के न्याय मेटिएकै हो त? कहिलेसम्म सहने यस्तो अन्याय? कहिलेसम्म डर त्रासमा बस्ने छोरीका बाबु आमा कहिलेसम्म डरले हिँड्ने? किशोरीहरूका एकाएक छन् सवाल। भागीरथी भट्टको शरीरमा दाँतले टोकेको घाउ छन्, कपडा च्यातिएका छन्, घाँटी निमोठिएको दाग छन्, योनिबाट रगत बगेको छ। भागीरथी भट्टको आत्मालाई शान्ति मिलोस्। हालै पति गुमाएकी उनकी आमालाई पीडा सहने शक्ति मिलोस्। प्रहरीले निर्मला हत्याकाण्डबाट पाठ सिकेर अपराधी छिटो पत्ता लगाओस्। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला नयाँ खोज नेपाल हेर्दै हुनुहुन्छ। पछिल्लो समय 3 वर्ष पहिला निर्मला हत्याकाण्ड भनेर सामाजिक सञ्जाल तताएको थियो, तर निर्मलाको हत्यारा भने अहिलेसम्म पत्ता लगेको छैन। तर निर्मलाको हत्याकाण्ड सेलाउन नपाउँदै र उनको हत्यारा पत्ता लगाउन नपाउँदै बैतडीमा फेरि अर्की युवतीमाथि सामूहिक बलात्कार गरेर उनको दर्दनाक हत्या गरिएको छ। दर्शकवृन्द, आखिर किशोरीहरूका बुवा आमाले कहिले न्याय पाउँछन् त? के सरकारले अहिलेसम्म किन ध्यान दिएको छैन त? तपाईहरूमा आज यसै विषयमा फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली सामु पुर्याइदिनुहोला। स्कुलबाट घर फर्कँदै गरेकी भागीरथीको हत्यारालाई हामी पत्ता लगाउँछौँ भन्दै सन्तोष देउजा बैतडी पुग्ने भएका छन्। लाहुरे राहुल र स्मिताको पुनर्मिलन बनाएर एकाएक चर्चामा आएका पत्रकार सन्तोष देउजा यति बेला बैतडीको घटनाको समाधान गर्न आएका छन्। उनले फेसबुकमा लेखेका छन् कि कुनै हालतमा घटनामा संलग्न व्यक्ति उम्कन पाउँदैन। बैतडीको दोग डाकेदार गाउँपालिका 7 को चाडेपानीमा त्यस्तै घटना भएको छ। अहिले पुरै गाउँ नै शोकमा डुबेको छ। गाउँकी होनहार किशोरी भागीरथीमाथि भएको घटनाले गाउँलेहरूको आँखाबाट पनि अविरल आँसु बगिरहेका छन्। उनीहरूका आँसु रोकिएका छैनन्। भागीरथीले सबैले चटक्कै छोडेर गएको पत्यार लागेको छैन। तर लभलेक सामुदायिक वनको बनमाराको झाडीमा भागीरथीको शव दर्दनाक अवस्थामा फेला परेको थियो। उनको शवको प्रकृति हेर्दा पनि निर्मला पन्तकै जस्तै घटना भएको प्रहरीले अनुमान गरेको छ। उनको कपडा च्यातिएको अवस्थामा र पुरै शरीरभरि डामैडाम र योनिबाट खुन बगेको समेत देख्न सकिन्छ। देशभरिका बालबालिका तथा किशोरीहरू यौन हिंसामा पर्ने, बलात्कृत हुने र हत्या नै हुने स्थिति सोचेभन्दा बढी गम्भीर छ। यसमा सबैले सावधान हुन र ध्यान पुर्याउन जरुरी छ र यो विषयमा सरकारले पनि ध्यान दियोस्। भागीरथी भट्टको हत्या परिचित व्यक्तिबाटै भएको आशंका अनुसन्धान संलग्न अधिकारीहरूले गरेका छन्। घटनास्थलबाट मोबाइलसहित अनुसन्धानका थुप्रै क्लु फेला परेको, अपराधीको नजिक पुगिसकेको उनीहरूको भनाइ छ। घटना बुधबार अपराह्न 3 बजेतिर भएको प्रहरीको अनुमान छ। घटना अनुसन्धान गर्न एसएसपी जनक पाण्डेको नेतृत्वमा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी, जिल्ला प्रहरी कार्यालय बैतडी र इलाका प्रहरी कार्यालय पाटनको टोलीलाई एकीकृत रूपमा परिचालन गरिएको छ। सिआइबीबाट निर्मला पन्तको बलात्कार र हत्या प्रकरणको अनुसन्धानको लागि कञ्चनपुरमा रहेका डिएसपी पञ्चकुमार बाखुको टोलीलाई नै भागीरथीको मृत्युको छानबिन पनि खटाइएको छ। भागीरथीको शवसँगै भेटिएको मोबाइल र त्यसको कल डिटेलबारे अनुसन्धान गर्न टोली खटिएको छ। प्रहरीले केही युवामाथि शङ्का गरेको छ। भागीरथी अध्ययनोत्तर विद्यालयका शिक्षक, नजिकका साथी, गाउँका मानिससँग उनको आनीबानीबारे सोधपुछ गरिरहेको छ। सोधपुछको दायरामा नआएका तर शङ्कामा परेकामाथि सूक्ष्म निगरानी गरिएको प्रहरीले जनाएको छ। प्रहरी स्रोतका अनुसार बुधबार भागीरथीलाई केही कल आएको थियो, तर उनले रिसिभ वा कल ब्याक गरेकी थिइन्। विद्यालयबाट निस्कँदा चारजना सँगै थिए, तर घरमा आमा एक्लै रहेको भन्दै भागीरथी छिट्टै घर पुग्ने गरी साइकलबाट छुटेर हिँडेकी थिइन्। कञ्चनपुरकी निर्मला पन्तमाथि भएको घटनामा संलग्न व्यक्ति पक्राउ परेका छैनन्। फेरि बैतडीको दोगदागडेरा गाउँपालिका 7 को चढेपानीमा त्यस्तै घटना भएको छ। अहिले पुरै गाउँ शोकमा डुबेको छ। गाउँकी होनहार किशोरी भागीरथीमाथि भएको घटनाले गाउँलेका आँखाबाट पनि अविरल आँसु बगिरहेका छन्। उनीहरूको आँसु रोकिएका छैनन्।
भागीरथीले सबैले चटक्कै छोडेर गएको पत्यार लागेको छैन, तर लभलेक सामुदायिक वनको बनमाराको झाडीमा भागीरथीको शव फेला परेको थियो। उनको शवको प्रकृति हेर्दा पनि निर्मला पन्तकै जस्तो घटना भएको प्रहरीले अनुमान गरेको छ। उनको कपडा च्यातिएको छन् भने शरीरभरि डामैडाम देखिन्छ। स्कुलबाट घर फर्कदा भागीरथी हराएकी थिइन्। घटनास्थलमा उपस्थित प्राय सबैका आँखा रसाएका थिए। स्थानीय सतानत धर्म माध्यमिक विद्यालयबाट बुधबार घर फर्किने बेला नै सम्पर्कविहीन भएकी भागीरथीको विषयको अपत्यारिलो खबर उनीहरू सबै स्वीकार्न विवश छन्। पति वियोगको आँसु नथामिँदै छोरी गुमाउन पुगेकी द्रौपदीले त्यही ठुलो चोट सहन सकिनन्। बुधबार हराएकी छोरी घर फर्किली भन्ने आश गरेर बसेकी आमाले सहनै नसक्ने घटनाको सामना गर्नु परेको छ। बिहिबार साँझ छोरीको मृत्युको खबरपछि उनी बेहोस नै भएकी छिन्। सुगरका बिरामी श्रीमानलाई गुमाएपछि सहारा बनेकी छोरी सदा सदाको लागि छोडेर गए पनि उनलाई बोलाउँदै घरिघरि भक्कानिन्छिन्। बुवाको निधनपछि परिवारको आर्थिक जिम्मेवारी थपिएपछि उनका छोरा भर्खर भारत कमाउनको लागि गएका थिए। बहिनीको घटना थाहा पाएपछि उनी नेपाल फर्किँदैछन्। ठुलो मान्छे बनाउने धोको राखेर पढाइरहेकी छोरी बुढेसकालको सहारा बन्ला भन्ने सोचेकी उनले कलिलै यसरी छाडेर जालिन् भन्ने कसैले पनि सोचेका थिएनन् होला। गाउँका अरू महिलाले द्रौपदीलाई सम्हाल्ने कोसिस गरिरहेका छन्। रोजगारीका सिलसिलामा भारतको दिल्लीमा रहेको जेठो छोरा फर्किँदैछन्। घर खर्च चलाउन र बहिनीको पढाइ खर्च जुटाउन समस्या भएपछि नै कक्षा 10मा पढ्दा पढ्दै उनी भारत पसेका थिए। बुवाको क्रियामा बसेकी आमालाई भागीरथीले नै घरको सबै काम सघाउने गरेकी थिइन्, तर उनको खुसीमाथि कुन पापीले आँखा लगायो। भागीरथीको बलात्कारपछि हत्या भएको आशंका प्रहरीले अनुसन्धान कार्यालय गरेपछि न्याय पाउनेमा विसक्त हुन सकेको छैन। दर्शकबिच सुन्दा पनि सबैको आँखा रसाउँछ। कञ्चनपुरकी निर्मला पन्तको हत्या कसले गर्यो, बलात्कारपछि हत्या कसले गर्यो?